के भन्छ? Hello guys, welcome to my channel. So आज फेरि हामी बाहिर जान लागेको छौँ। अहिले रात परेको छ, 7 बजेको छ अहिले। सो आजको हाम्रो यात्रा एकदम दामी छ। हिजो मात्र राति प्लान गरेको, जहिले पनि यसले अनप्लान मात्र गर्छ भन्नु के अरे भन्नु भन्ठान के भन्छ त्यो भन्ठान्नुहुन्छ होला, तर त्यस्तै हुन्छ अब केटाहरूको।
भन्न ठान्नुहुन्छ होला।
अब केटाहरूले मात्रै बुझ्छ यस्तो कुरा। हिजो राति दाइहरूसँग बसेर चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ भयो फिक्स। सो अहिले चाहिँ हामी कलङ्कीमा आएको छौँ, गाडी आउँदैछ अरे र हामी गाडीमा जान्छौँ। हाम्रो यहाँ जाँदै हुन्छ नयाँ ट्रेकर आदि, ऊ चाहिँ फर्स्ट टाइम ट्रेक गर्दैछ। हाम्रो आशिष, उसलाई त देखिरह होला।
पाँच पौडीमा नि हेर्नुभयो होला होइन।
अनि यता कमिला।
म कहाँ जाने पनि थाहा छैन मलाई, कहाँ जाने पनि थाहा छैन मलाई।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल यता दाई पनि हुनुहुन्छ, यो दाई पनि हुनुहुन्छ। ल अब हाम्रो गाडी आउँदैछ। सो हामी कहाँ जाँदैछौँ गाइजहरू? मार्दी जाँदैछौँ, मार्दी मार्दी। ल अब हामी बाटो बाटोमा भेटौँला, आउँदैछ। कस्तो फिल हुँदैछ दाइ अनप्लान ट्रिप?
अनप्लान ट्रिप के भने प्याकिङ गर्नु भ्याएको छैन, ढुस्रे फुस्रे भएर आएको छ। ठिक छ ठिक छ, यस्तै हो।
जस रमाइलो भइरहेछ। ल अब रमाइलो तर गर्नुपर्छ। ल हेरेर सपोर्ट गरिदिनु होला गाइज। ल है त।
कलङ्की।
ओ गाइज, अब हामी चाहिँ यहाँनिर के अरे यो ठाउँको नाम के अरे आशिष? काँडे भन्ने ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ। तर यहाँनिर हामीलाई अहिले चाहिँ 4 बजेको छ बिहानको। ओ यहाँ कोही छैन। हाम्रो यहाँ मित्र त अँध्यारोमै गायब भयो यार। यहाँ हाम्रो मित्र तारा हेर्नलाई बत्ती बालेर हेर्छ।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
आकाशतिर बत्ती बालेर हेर्छ यार तेरी मोबाइलको।
म त्यो बाटो हेरेर
कस्तो कस्तो भइरहेछ मित्र?
दामी भइरहेछ, रमाइलो भइरहेछ।
जाडो है?
जाडो होइन, लास्ट तातो भइरहेछ।
यहाँ हात कामिसक्यो। सो हामी चाहिँ यहाँनिर यो काँडे बहार मैला के के हो यो?
कामी कामी भोलि
जाडो भयो नि त। जाडो छ, हामी चाँडो आइपुग्यौँ। यहाँ केही पनि छैन, भोक पनि लागिरहेछ गाइजहरू।
भोकै लाग्यो यार मलाई त, केक तातो खानु मन लाग्यो।
ल हाम्रो यहाँनिर चाहिँ म्याप पनि रहेछ है। यहाँ के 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 हो यहाँ रहेछ। कताबाट हो यो? होइन हौ, मालजला। ल हामी चाहिँ अहिले कहाँ छौँ मित्र? काँडे।
अझ म त पहिला हिस्ट्री पढाउँछु अरे।
भनेपछि त उयो हामी पोखराबाट आयो भने चाहिँ यहाँ धामपुस हुँदै जानु पर्थ्यो होला होइन?
जस दुई तिनवटा उयो रहेछ क्या, यो धामपुस हुँदै पनि मिल्छ, यो हामी सिरिङ हुँदै पनि लो क्याम्प आउन मिल्यो होइन।
Much, much, much later.
Finally guys, finally दुई घन्टा कुरेपछि चाहिँ यहाँनिर खोलिसकेको छ। चहलपहल सुरु भयो। मार्फा थकाली होटल। अब चाहिँ बल्ल सुरु भयो हाम्रो। अब यहाँनिर एकछिन बसिन्छ अनि बल्ल सुरु हुन्छ। है त, ल।
गाइज, हामी चाहिँ अहिले यता नौ डाँडा भन्ने ठाउँमा आएको छौँ। आदि र आशिषलाई उता माथि नै छोडेका छौँ त्यो ट्रेक गर्ने ठाउँमा, किनभने हामी यता आउनुको कारण चाहिँ यता पैसा निकाल्न आएको एटिएमबाट। सो माथि एटिएम नचल्न पनि एटिएमले नेट नचल्न सक्छ, मोबाइल फोन पे नहुन सक्छ भनेर चाहिँ रिस्क नलिउँ भनेर चाहिँ हामी आएको छौँ। अनि यो चाहिँ हो नौ डाँडा। हामी पोखरा यता तलबाट आउँछ, पोखराबाट, पोखरा यताबाट जान्छ, पोखराबाट अनि यता घान्द्रुक सान्द्रुक पनि जान्छ क्यारे। सो तपाईँहरूलाई म दृश्य पनि देखाउन चाहन्छु यहाँको, हेर्नु होला। हेर्नुहोस् त कति दामी छ। अहिले चाहिँ हिउँै छैन यहाँ, कुमै पनि देख्ने रहेछ यहाँबाट, खोर्साङ कुमै। ल गाइज, अहिले चाहिँ हामी नाग डाँडा भन्ने ठाउँमा रहेछौँ, किनभने अघिदेखि हामी नौ डाँडा नौ डाँडा भन्दै थियो, नाग डाँडा हो खास चाहिँ। सो हामीले यो किनमेल गऱ्यौँ, औषधिहरू पनि लिएको छौँ, यो टिस्यु पेपर, टोइलेट पेपर, चक्लेटहरू, अनि यहाँ हामीले पन्जाहरू पनि किनेको छौँ एक्स्ट्रा पन्जा, चस्मा। सो यहाँनिर आएर चाहिँ तपाईँहरू मार्दी आउँदै हुनुहुन्छ भने चाहिँ स्निकर्स, चक्लेटहरू, खानेकुराहरू चाहिँ तलैबाट किनेर आउनु, किनभने यहाँ एकदम एकदम डबल महँगो छ, यहाँ डबल। 50 रुपियाँको स्निकर्सलाई यहाँ 130 रुपियाँ अरे।
तल एउटाको तल तिनवटा आउने र यहाँ एउटा मात्र आउँछ।
त्यही। सो हामीले चाहिँ नकिन्ने नै डिसाइड गऱ्यौँ।
त्यति टाढा पनि हुँदैन यार बजारबाट, त्यस्तो त गर्नु भएन। माथि मार्दीमै भए त ल है भन्न यार।
त्यो अति नै।
बजारबाट 2, 5-6 किलोमिटर कति किलोमिटर, त्यस्तै किलोमिटरको डिफ्रेन्समा त्यति जानु पाउनु।
पाउने रे। ल त्यहाँ खै यहाँ चक्लेट पाए जस्तो सस्तोमा हामी यहाँ जान्छौँ अब। यहाँनिर। ल हाम्रो यात्रा सुरु भइसकेको छ गाइस। हाम्रो मार्दीको यात्रा सुरु भएको छ। ल यहाँ केटाहरू ट्याकमा हिँडिरहेको छ। सुरु भयो, सुरु भयो, सुरु भयो केटाहरू। यात्रा सुरु भयो। Pramila, let's go. दाइले यहाँनिर हिरा पाउनुभयो जस्तो। हो, दामी छ है। ल है, ल है। है, ल। ल, अब सबै त देखाउन सक्दिनँ, जति देखाउन सक्छु त्यति देखाउने हो। चिसोले। ल, अब चाहिँ सुरु भयो। मित्र, कस्तो हुँदैछ जर्नी?
फोक्सो पेनिङ हुँदैछ मित्र, फोक्सो पेनिङ हुँदैछ मित्र।
I know, it's hard.
फोक्सो is lot of paining होइन।
How much paining?
Lot of Mitra, I can describe in my word होइन।
Okay.
Too much होइन। फोक्सो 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 फ्यान्टास्टिक, फ्यान्टास्टिक होइन, फोक्सो फोक्सो फाँक टास्टिक, फोक्सो फाँक भइसक्यो। पनि खानु नहुने, घोच्चा हानिहाल्ने पेटमा होइन।
जस यो ठाडो उकालो रहेछ यो अस्ट्रेलियन बेस क्याम्प पुग्नु अगाडि लास्ट ठाडै छ।
ठिकै हुँदैछ यसो।
पसिनाले लठ लठ भइसक्यो, लोत भइसक्यो है।
लोत भइसक्यो। फर्स्टको यो ठाडे उकालो भएर अझ भरिङ भएर हो।
अलिकति त्यो रोड जस्तो अफ रोड जस्तो भयो भए त ठिकै हुन्थ्यो, सिधै भर्याङ जस्तो भएर चाहिँ।
जे होस् अब यस्तो उकालोतिर चढ्दाखेरि चाहिँ बिस्तारै भए पनि नन स्टपै हिँड्नु, बिस्तारै भए पनि रोकेपछि रोक्या रोक्यो हुन्छ क्या।
भर्याङ पनि यो त भर्याङ होइन, यो त भर्याङ र्याङ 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 होइन भने कति कत्रो भर्याङ हो भने
त्यही है।
भुटाङको लामेडामा चढेको।
यता अब सन्तोष दाई र प्रमिलालाई कुटिरहेको छौँ, उहाँहरूको चाहिँ फर्स्ट टाइम हो, हुन त उसको पनि फर्स्ट टाइम हो, तर पनि उनीहरूलाई गाह्रो भयो जस्तो।
एक एक घन्टा।
अब हामी कुर्छौँ, बिस्तारै जान्छौँ। दाइ रातो पिरो भइसक्यो यार।
माथिसम्म यस्तै रहेछ बाटो त, भर्खर सोध्यो भने तल झर्ने योहरूसँग।
के घन्टा बजाउँदा आयो भन्दा रवि लामिछानेको सपोर्टर पो रहेछ। के घन्टा बजाउँदा आयो भन्दा रवि लामिछानेको सपोर्टर पो रहेछ। घन्टी बज्दा आउँछ त।
आयो खास
रवि लामिछानेको सपोर्टर,
को रे दाइ?
रवि लामिछानेको सपोर्टरहरू ल
स्वतन्त्र पार्टी।
टेरिङमा गर।
रमाइलो भइरहेको
Look at the view. It's so mesmerizing. यति दामी छ नि आमा। यो क्यामेरामा त त्यति राम्रो नदेखेको होला, तर with your bare eyes, guys, you can't even imagine how beautiful it is. दामी गाउँ सहर।
दाइ, यो दृश्य देखेर के भन्न चाहनुहुन्छ या दाइ?
यो दृश्य देखेर म, guys, you must come and see. हिमालयको काखमा बसेर हिमालय हेर्नु नै सौभाग्य कुरा
ठुलो कुरा हो नि। यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। हामीले झुट कुरो बोल्दैनौँ नि फेरि मित्रहरू, एकदम दामी छ। यो अब क्यामेरामा देखाएको भन्दा नि अब आएर हेर्दा नै राम्रो होला होइन?
एकदम। उहाँ काठमाडौँमा मोबाइलले भ्याइ नभ्याइ कतिको जुम, कति एक्सको जुम गर्दा नि क्लियर नदेख्दा त कति रमाइलो लाग्थ्यो।
त्यही
अहिले त यहाँ काखमै बसेर हेर्नु पाउँदा छुट्टै रमाइलो।
छुट्टै रमाइलो नि होइन? त्यही
कति मोमो चाउमिन खानुहुन्छ सहर बसेर, बोसो घटाउनुहोस् आउनुहोस्।
हो नि। तपाईँलाई लाज लाग्दैन घरमा बसेर?
त्यही लाज लाग्नुपर्ने कि त्यो मर्निङ वाक मात्रै गरेर के हुँदैन कि, यस्तो ट्रेकिङ आउनु पऱ्यो नि।
लाज लाग्दैन? लाज भन्ने अलिकति हुनुपर्छ नि। के हुँदैन नि, यस्तो ट्रेकिङ आउनु पऱ्यो। के हो पैसा कमाउने मात्र, अलिकति माइन्डलाई रिफ्रेस दिनु छ यहाँ। यस्तो यस्तो हामीले मात्रै हेरेर हुन्छ?
त्यही हो नि, नेपाल सबैको हो नि, सबैले हेर्नु पाउनु पऱ्यो नि।
त्यही त, हामीले यत्रो छुट दिएकै छौँ त होइन त दाइ?
त्यही हो, माछापुच्छ्रे रिसाइसक्यो, सबै हिउँ फालिसक्यो, तपाईँहरू नआएर आउनु पऱ्यो कि, नाङ्गिसक्यो माछापुच्छ्रे ऊ।
त्यही त, एकचोटि आइदिनु, त्यही त, एकचोटि आइदिनु पऱ्यो। माछापुच्छ्रे नाङ्गेको अब योभन्दा धेरै हेर्न चाहँदैनौँ हामी।
त्यही हो,
तेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम्बाउ जो जो हुनुहुन्छ आउनुहोस्, अङ्कल आन्टी बाजे बोजै आउनु होला सबैजना।
आउनु होला। उहाँ अमेरिकन जस्तो भन्दा सेतो गोरो माछापुच्छ्रे उहाँ अफ्रिकन जस्तो भइसक्यो, हिउँ बिलाइसक्यो।
त्यही त,
अब पनि आउनु हुँदैन भने कहिले आउने तपाईँहरू?
त्यही
जति पनि भ्लगरहरू आउनुहुन्छ, जति पनि ट्राभलर, सोलो ट्राभलर टिम जति पनि आउनुहुन्छ, प्लिज त्यो इन्फर्मेसन चाहिँ सेयर गर्नु।
यस,
इच एन्ड एभ्री भ्लगमा चाहिँ तपाईँहरूले भन्नु पनि जरुरी छ कि फोहोर चाहिँ नपारौँ, सकेसम्म आफूले खाएको
यो चाहिँ भन्नै पर्ने हुन्छ।
भन्नै पर्ने हुन्छ। अब ठाउँ ठाउँमा यहाँ पनि बिनहरू छ, बोराहरू राखिदिएको छ।
त्यही त, युटिलाइज गर्नु पर्यो।
गल्तीमा हाल्न तपाईँलाई गाह्रो लाग्यो, आफ्नै हातले खाएर उब्रिएको खोस्टा तपाईँलाई घिन लाग्छ भने आफ्नैमा हाल्नु पर्दैन, यहाँ डस्टबिनहरू छ, बोराहरू छ, बास त्यति गरेर हाल्नु नै तपाईँलाई कष्ट लाग्छ जस्तो लाग्दैन मलाई।
डस्टबिन छ, यहाँ बोराहरू राखिदिएको छ टक्क। यति त सकिन्छ।
फोहोर चाहिँ नगरौँ।
कस्तो लाग्दैछ प्रमिला? रमाइलो भएर
सुरुमा त झन्डै टोलीको
धन्नै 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 फर्केको है हामी।
उकालोहरूले।
झन्डै भरेको बाहिर मैले झन्डै सेटिङ मिलाइहालेँ।
ल गाइज, अब चाहिँ अब यहाँबाट हिँडेको देउरालीबाट खाना खायौँ दाइ।
यस
एक घन्टा कुर्नु पऱ्यो त खाना त।
खाना ढिलो भयो, कहाँ पुग्नुपर्ने मान्छे।
ल अब चाहिँ हिँड्छौँ, केटाहरू हिँड्छ क्या। सो अब हामी फेरि फरेस्ट क्याम्पतिर लाग्छौँ गाइज।
इजी तालले आयौँ जोस् हामी, इजी, एकदम इजी थियो बाटो, एकदम इजी।
जसले पनि सक्छ है दाइ, जसले पनि सक्छ। ल
सोचे कि आयो, सोच्नु मात्रै पर्यो, सोच्नु मात्रै पर्यो, आइपुगिन्छ।
कस्तो भयो आज? आइपुगिन्छ। सही हो, सही हो, सही हो, सही हो।
चित्र देख्नु पऱ्यो आइपुगेको।
आशिष जाने होइन अब?
फाइनली फरेस्ट क्याम्पको after long walk, after hours and hours of work, forest क्याम्पको पोल भेट्यो यार।
अभी मजा आएगा ना भिड़ो।
ल गाइज, हामी चाहिँ यहाँनिर होटेल पाइसकेका छौँ। आज हामी फरेस्ट क्याम्पमा बस्ने भएका छौँ अनि यो फरेस्ट क्याम्पको होटेल हो यो। सो हामी चाहिँ यहाँ बस्न लागेका छौँ। हामी रेस्ट क्याम्पमा पनि जाने विचार गरेका थियौँ, तर त्यहाँ चाहिँ धेरै गयो। सो दाइ हामी पाइसकेका छौँ, के पायौँ हामीले?
ए आउनुहोस्, स्वागतम।
स्वागत हो दाइ।
देखाउनुहोस् त हजुर हामीलाई room.
High deluxe AC room,
High deluxe हो।
high deluxe AC room, luxurious.
यहाँ कतिजना अट्छ दाइ?
सफा सिटै छैन।
दाइ कतिजना अट्छ यहाँनिर?
यहाँ त टोली नै अट्छ नि।
हो
अब अहिले हामी चाहिँ थोरै भएको कारण हामी सबैले एक एकवटा खाट पुगेको छ, नभए चाहिँ अब यहाँ खाट जोडेर सुत्ने हो भने त 15-20 जना त मजाले।
मजाले हो। ल हामीले यहाँनिर पाएको छौँ। को कसको बेड हो, को कसको रिजर्भ गर है केटा हो।
मैले ब्याग हालिसकेँ।
म त यता कुना है।
कुना कुन कुना?
यो
ए मैले त्यो कुना चाहिँ मेरो बुक भइसक्यो।
ओहो, अनि मलाई त खाने भयो त यार भूतले। छेउ कुना दुध बिच दुधो भनेर
ल यो हामी चारजना केटाहरू यहाँ बस्ने भयो अनि प्रमिला यता बस्छ,
बार बार हो।
प्रमिला यहाँ बस्छ है त। अब हामी यहाँ खाना बनाउन लागेको छौँ। अब अलिकति चिसो पनि पसिनाले ढाडै भिजेको छ, सो चेन्ज गरिहाल्नुपर्छ मित्र।
ल मैले
कस्तरी मित्र
ल मैले चसे सर्लक्क पारेको छ ज्यान, यता पनि दुख्या छ, यता पनि दुख्या छ, यता पनि दुख्या छ।
कौन यता दुखन्छ कौन।
यतै मैले त्यही भन्न लागेको थिएँ
फिला पनि मासु फर्लक्क फर्केर यता पुगिसकेको छ।
दाइ। त्यही न्युमा एउटा जाओस् न त चिम्पाङजी। ल आया, यो चाहिँ फरेस्टमा देखाउनु पर्थ्यो, तर म चाहिँ सुई सुई अगाडि हिँड्दा थियो, त्यो देखाउनु भएन। अहिले चाहिँ देखाइहालेको। ल
दाइको कला होइन।
ल चाहिँ हामी लुगा फेर्छौँ अनि फेरि भेट्छौँ। ल हाम्रो यहाँ होटलको चप्पल यहाँ आशिषले लेडिजको लाछ, मेरो यहाँ हेर न यहाँ। कहाँ लेडिजको हो, जेन्ट्सको हो कि? कहाँ जेन्ट्सको हो नि यो? राउटे चप्पल भइस, राउटे चप्पल है यो। यहाँ हेर न यो हतडीले लाउने क्या।
हतौडी लाग्ने हो।
भन्नु पऱ्यो त्यो।
म चाहिँ बाथरुमको हो।
बाथरुमको यहाँ एउटाको काम।
त्यो खुमै आउँदाखेरि बाथरुमको चप्पल लगाएर पोखरा घुमेको।
यहाँ गतिलो चप्पल लगाएन यो दुईजनाले हो क्या।
हे हामीलाई धेरै भोक लाग्यो।
ल गाउनु न गाउनु। ल ल अब यहाँ हाम्रो लोकगीत सुरु हुँदैछ गाइज। मादलिसमा हुनुहुन्छ एके सन्तोष खरेल गाउँदै हुनुहुन्छ यता आदित्य सिंह। ल ल गाउनु न गाउनु न गाउनु न, किन यस्तो?
एकछिन है, खरे त।
हिटरमा बसिरहेको छु, तातिसक्यो।
आम्बाले
के गाउनु के अरे उयो बन्दीपुर जाउँला सेल्फी हानौँला।
टुम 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 गर्ने गर्छ नि।
बन्दी सँगै बसौला क्यामेराले सेल्फी हानौला।
डिट्टै गाउँदो रहेछ त यहाँ तपाईँले त।
अन्त त्यो सबै क्या बन्दीपुर जाउँला अरे होइन, सँगै बसौँला अरे।
यो भुइँतिर तिलो माया भुइँतिर भुइँतिर नलाउतिर। ल जाओस् किचनबाट, जाओस् किचनबाट।